भान्जालाई माथि माथि फाल्ने नि, यसरी सुइत्त माथि फाल्ने नि। ल ल, म भान्जालाई माथि फाल्ने। ल ल, म माथि फाल्छु। ल, हिजो मैले तिमीलाई लखट्याएर हिजोको कुराले लिएर नि नराम्रो नमान्नु होला है। अब के गर्ने फेरि माइत ससुराली आयो बेला नु।
नाति नातिनीको माया मरिन क्या।
उतै गएर माया मार्नुलाई उतै गएर। तेरो त हड्डी हाँस्याला नि जान पाएको नि। Handsome.
घर बड्डी हाँसेपछि।
Hello everyone, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो ल, हिजोको त्यो प्र्याङ्क भिडियोले गर्दा भिनाजु अलिकति नाराज हुनुहुन्छ, मेरो दिदी पनि नाराज हुनुहुन्छ। ल यतातिर हेलो भनिदिनु त सबैजनालाई।
हेलो।
दिदी हेलो भनिदिनु यतातिर।
हाई भनिदियो बाबु। हेलो।
ए भान्जाजी नमस्ते भन्थ्यो भान्जा यतातिर।
नमस्ते नमस्ते नमस्ते।
सो यतातिर फेरि बुढी छिन् नि, हेलो भनिदियो बुढी। सो मेरो कान्छी बहिनी यतातिर छ, हेलो भनिदियो। कान्छो भाइले भनिदियोस् हेलो। यहाँ चाहिँ हामी सबै बसेर खाना बनाउँदैछौँ, बिहानै आगो ताप्दैछौँ। हाम्रो भात तरकारी पाकिसकेको छ।
हजुर,
अहिले चाहिँ अब सीताले साग पकाउँदैछिन्।
म पनि भात खाने।
अनि हजुरआमा आउनु, यता सुन्नु न भिनाजु, हजुरआमा आउनु भएन, हजुरआमासँग भेट हुन पाउनु भएन तपाईँहरू, दिदी पनि तपाईँ पनि। अनि यो विषयमा अब के गर्ने, बस्ने हो कि कस्तो? हजुरआमा साँझ आउनुहुन्छ होला, त्यही पनि धेरै दिन भयो हजुरआमा त साँझ जानुहुन्छ नि।
साँझसम्म त हामी यहीँ छौँ, बोलाउन बसौँला।
सो हजुरआमा फेरि अब आउनु भएको छैन अझै पनि, कहिले आउनुहुन्छ थाहा छैन। हजुरआमा सायद आज आउनुहुन्छ होला। सकेसम्म मैले फोन त गरेँ, दिदी भिनाजु आएपछि मलाई फोन गर्छु भन्नुहुन्थ्यो। अब उहाँले त फोन चलाउने कुरो भएन, उसले चलाउने के अरे त्यहाँको अब भदैनीहरूले चलाउनुहुन्छ। अनि त्यही भएर फोन गरेको थिएँ, अब हिजो पठाइदिनु भन्दा हिजो नै आउनु भएन, आज पक्कै आउनुहुन्छ होला। धेरै दिन भइगयो माघी गएको त हजुरआमा बसिरहनु भएको छ। सो ओ my God, हेर्नु मेरो भान्जाको फोन। भान्जा तिमीलाई कसले ल्याइदिएको हो यो फोन?
के हो बाबु यो?
बाबा ल्याइदिएको हो होला। त्यसो भए तिमीले गीत बजाइदिउ, म नाच्छु। ल बजाइदिउ, तिमी पनि है। ल फेरि ल, त्यो नाच नाच, उठ नाच। ओ my God, यो नाचेको यार, खतरा नाच्ने रहेछ मेरो भान्जा। सो आज चाहिँ दिदी भेनाजु घर जाने हो।
हो।
अहिले लगभग साँझ साँझ पखतिर जानुहुन्छ। अब जब तक हजुरआमा आउनुभयो भने हजुरआमासँग भेट हुनुहुन्छ होला दिदी भेनाजु।
आउनु भएन भने उहीँ फुपूकोमा हुनुहुन्छ भन्दैछ, उहीँ जानु।
अब सकेसम्म भेट्ने कोसिस। सो हिजोको प्र्याङ्कले गर्दा एकदमै ल्याङ भइरहेको छ भन्नुहुन्छ दिदी भेनाजुले।
ए नगर, भयो भयो भयो। के गर्ने,
कस्तो भइरहेको छ हिजोको प्र्याङ्कले गर्दा? केही गडबड के सोच्नु भएको थियो त्यतिखेर तपाईँहरूले?
के सोच्ने?
के सोच्नु भएको थियो? केही सोच्नु भएन। यस्तो यस्तो रहेछ यो सुवास त, यस्तो रहेछ।
कोमामा गएको थियो भन्नु नि दिदी।
एकछिन चाहिँ नराम्रो लागेको थियो, पछि प्र्याङ्क भनेपछि थाहा भयो।
ए प्र्याङ्क भनेपछि बल्ल तपाईँले मलाई अस्ति आउँदा कसरी प्र्याङ्क गर्नुभयो एक्कासी आएर आन्न भनेर।
अब आगो पोलो के यहाँ।
ए आतो ए खाइगयो।
ए त ए पोलो पोलो।
त्यसो नन कुरा त खाइगयो ठक पार्थ्यो।
यो त बाइकबाट एक्सिडेन्ट भएको हो, नत्र त खा जस्तै भएको थियो नि होइन। सो अब हिजो टक्क लाएर दिदी भिनाजुहरूसँग बसियो, रमाइलो गरियो।
के गर्ने बाबु? के भन्यो?
खासै काम चाहिँ भएन हिजो पनि, आज पनि खासै हुँदैन, किनभने दिदी भिनाजुहरूसँग बसिन्छ नि त धेरै जस्तो चट्ट लाएर।
पोलिरहेछ।
सो हाम्रो यहाँ साग पाकिरहेछ, हेर्नुहोस्, अर्ग्यानिक साग हाम्रो करेसाबारीमा फलेको। अब सही सिद्धिन लाग्छ, त्यही पनि अब फेरि अब के गर्ने के गर्ने, यस्तै छ जिन्दगानी। हेलो सर नमस्कार। हेलो
रमाइलो गर्छ।
हजुर हजुर, होइन भान्जालाई, ए भान्जालाई फेरि उचालेर माथि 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 पठाउने, ए आकाशमा चन्द्रमामा, ए ठिक छ हुन्छ सर, ल हुन्छ सर, म एकैछिनपछि कल गर्छु है सर, ल हुन्छ। भान्जालाई माथि माथि फाल्ने नि, यसरी सुइत्त माथि फाल्ने नि, ल ल हुन्छ।
होइन होइन होइन, त्यत्तिको भने हो के?
म यसरी यस्तो गर्छु सर, भान्जालाई माथि फाल्छु, तर भान्जा फर्केर आउँछ कि आन्नन् आन्नन् माथि गएकै गर्छन्। ओहो म भान्जालाई माथि फाल्ने, ल ल म माथि फाल्छु, ल हजुर हजुर, ल ल ल हस् हस्।
आगोले पोलिदिन्छु
भान्जा तिमीलाई माथि फाल्ने अर्डर आएको छ, अब माथि फाल्ने कि तिमीलाई यहाँ कल आएको छ, फेरि फोन हान्छु र एकचोटि।
बल भने के बल त्यत्तिको भने के?
भान्जाले त मान्दै मान्दैनन् सर, माथि फाल्ने मान्दै मान्दैनन्, अनि के गरौँ त मैले? घिसारेर लतारेर। ल ल ल ल।
घोसारेर माथि फाल्ने रे के?
नचाउनु न, नरुवाउनु क्या, नरुवाउनु।
पोलिदिउ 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 आगोले,
ए, भान्जा माथि फाल्ने भनेपछि लास्ट डराउँछन् के। हेर्नु
आगोले पोलिदिउ,
लास्ट डराउँछन् यार गाइस भान्जा चाहिँ। यो माथि फाल्ने त लास्ट डराउनु, किनभने मोटु पातलो हेर्ने रहेछन् तिनी, के के हेर्ने रहेछन् तिनीहरूले, लेखा लेखा भनेर हान्छ नि।
जल्छ। भयो।
त्यहाँ स्वाइँ माथि जाने क्या, माथि गएपछि माथि कहाँ कहाँ जाने क्या त्यही हेर्ने क्या, डरले पुरै यस्तै गर्ने नि त, म माथि जान्छु भनेर डर हुने क्या। त्यही भएर आज केही पनि काम छैन है हाम्रो गाइस। सो आज हामीले केही पनि काम गरेका छैनौँ, किनभने हाम्रो दिदी भेना जानुभएको छ, हिजो पनि केही काम गरेनौँ त्यस्तो बलको काम, आज पनि केही गरेका छैनौँ। आज घाममा टङ्ग सुतो उठो, हाम्रो दिदी पारी पेटीमा रुङ्ग गर्नुभएको छ, भेना यहाँ पल्टिनु भएको छ, हामी बुढाबुढी यहाँ छौँ। म पनि एकचोटि सुतेर उठेँ। अब त यस्तो घाम आयो एक चक्कर नसुत्दै त्यो ज्यानले त मान्न गाह्रो छ यार। गर्मी दिन आइगयो, अब गर्मी दिनमा दिउँसोमा चाहिँ अलिकति नसुत्दै कस्तो के निद लागिहाल्छ।
अब के गर्नु, बिहिबार मङ्गलबार बुधबार बिहिबार।
फोन गर फोन गर। या यस्तो छ बुढीको चाल होइन। अब भान्जाको चाल फेरि यस्तो छ, हँसेले हँसेले पुरै कपाल काटिदिनु लगाएको। वा भान्जाले कपाल काटिदिनु लाग्यो अझ अँ रे, यस्तो छन् भान्जा फेरि। सो दिदी भेनाजु अहिले साँझ जानुहुन्छ होला सायद, साँझतिर। आज काम केही भएन यार, तपाईँहरूले स्पेसल अब भिडियो देखाउनु हुन्थ्यो, त्यो पनि छैन, के गरौँ अब। यस्तै रहेछ जिन्दगी भनेर भन्ने जस्तो भयो। हिजोको प्र्याङ्कले लास्ट ल्याङ भयो भएन भन्दै, हिजोको प्र्याङ्क भन्दै हाँस्दै गरिरहनु भएको छ। अब बस्ने गफ गर्ने कुरा मात्रै भइरहेछ। सो गाइज अहिले चाहिँ हाम्रो दिदी भेनाजु घर जानको लागि सत्तिरहनु भएको छ। यहाँनिर मेरो भेनाजुले जुत्ता लगाइरहनु भएको छ। अब कहिले आउनुहुन्छ भेनाजु?
अब हेरौँ 2-4 महिनापछि।
ए ओ आज नजानु, हजुरआमासँग भेट भएर जानु होला भन्ने मान्नु हुँदैन,
अब बोहीसँग उतै भेट हुन्छ घरतिर,
घराइतिर हुनुहुन्छ। ए
त्यहाँ मैले फोन गरिदिनु भनेको सुन्नु भएन।
नभए त्यही आउने भन न,
हुन्छ, म फोन लागेको छैन, अहिले फोन गरेपछि भन्छु। बिहान पनि फोन हानेको थिएँ, लागेको छैन।
भेट हुन्छ कि भनेर।
भेट
आज पनि बस्यो, हिजो पनि बस्यो, आउनु भएन। अब उतैतिर बसौँला।
के ठिकै छ, अहिले म फोन उतैतिर हुनु होला नि त बजारतिर। मेरो भान्जा जान लाग्यो गल, नजाऊ के मामा गल बछ न है, नजाऊ के भान्जा, यता हेर न, नजाऊ के, मामाको माया लाग्दैन ल, लाग्दैन, मामाको माया मान्दैनौ किन, किन मामाको माया मान्दैनौ, नजाऊ के, नजाऊ, चुप्पा गरिदेऊ न मलाई।
हल हल ठिक।
आमा एक्लै हुनुहुन्छ घर हो र? बाजे हुनु, बा के अरे बा हुनुहुन्छ के बा? अँ बा हुनुहुन्छ के, नजाऊ तिमी। हस् हुन्छ, त्यसो भए चुप्पा गरिदिन्छु फेरि। ल सो अब दिदी भेनाजु घर जानको लागि अब दिदी पनि यतातिर तयारी हो। दिदी आज त पक्का घर जान लाग्यो नि, प्र्याङ्क त होइन नि दिदी? तपाईँहरूले प्र्याङ्क गर्नु त खोजे होइन नि फेरि घर जाने भनेर? भेनाजु घर जाने भनेर प्र्याङ्क गर्नु त खोजे होइन नि?
होइन होइन होइन, आज त 100% हो।
ए 100% घरै जाने हो।
तिमीले बरु हिजो प्र्याङ्क गरेर झन्डै भगायौ,
भित्रबाट स्वेटर लाउनु त,
आज चाहिँ रियलमा
कहिले न
टी सर्ट लगाउनु
जाँदैछौँ घर।
ए हिजोको हिजो त होइन, झन्डै भेनाजुले मलाई कुट्नु भएन यार त्यो हिजो त।
पहिला, अरू स्वेटर लगाउनु चिसोले भने
बाफ्रे दिदीले पनि झन्डै पिटिया त दिदीले त झिड्याम्म मलाई त राम्रै गरे दिदीले त होइन। खै त दिदी त हरामी हुनु नि हो।
त्यस्तो झुक्का जस्तो गर्नु त भएर अझ अझै हान्ने भनेको थिएँ।
झन्डै लौरो सोध्नु भने त्यहाँदेखि भाटै भाटाले होइन। भिनाजुले झन्डै राजेश दाईको फन्की के हानिदिएको नि नि। हैत्तेरी यार। ए यता फेरि बुढीजीले के गर्दै हो कुन्नी। ओहो नि अब दिदी भेनाजु जान लानुभयो है, ठिकै छ। अनि मेरो कान्छो भाइ पनि जाँदैछ, यसो भोलि यहाँ अहिले अगाडि आ त बाबु, कस्तो देखेछस्? अगाडि आऊ मेरो कान्छो भाइ। या मेरो कान्छो भाइ टोपी लग है बाबु, जाडो हुन्छ टोपी लगाइ। हेर्नु न मेरो कान्छो भाइ कति ह्यान्सी देखिया छ, वाउ कति ह्यान्सी देखिया छ।
कालो टोपी लगाएर
भान्जा पनि, ओहो भान्जा यतातिर मुवा गरिदियो, यतातिर सबै मुवा गरिदियो ल, यता यता हेरेर मुवा गरिदियो ल ल।
यस्तै गरिदियो, हेर उहाँ गरिदियो। अर्को
मेरो दिदी भिनाजु अहिले घर जाँदै हुनुहुन्छ। सो अब दिदी भिनाजु या जान्नु भयो होइन? खै ढोक गरम दिदी, खै खुट्टी ल्याउनुहोस्, लिसो खुट्टी दिसो। कहिले आउनुहुन्छ अब? कहिले आउनुहुन्छ?
खै कोही आउँछ अब
नयाँ सालमा
खै खुट्टी दिनु।
नयाँ सालमा हुन्छ कि न साउन सङ्क्रान्तिमा हुन्छ कि?
कहिले साउन सङ्क्रान्ति भन्ने? साउनी सङ्क्रान्ति त नाटक नगर्नुहोस्।
दिदी
भोलि।
भिनाजु ढोक गरम,
भाइ
भान्जा ढोक गरम,
मामाले ढोकिदियो, बसाइको मामालाई ढोकिदिउ त, हातमा ढोकिदिउ।
ढोक गरम के ढोक गरम भान्जा। आशीर्वाद, ठुली भए ज्ञानी भए।
एकदम बसायो नि
अब कहिले आन्छौ भान्जा?
पछि
कहिले पछि
मुखै खोल्नु नबोल्ने बेलामा पनि।
छैन यहाँ पर्छ त।
होला? हिजो तिमी कति रोया थियौ नि, किन लोया त्यस्तरी चुच्चौँदै? हिजो मैले तिमीलाई लखट्या र लखट्या होइन, बटबटमा हान्या,
बस्नु हाल्यो अरे।
पर्स यहाँ छैन।
बसमा हाल्या होइन?
कहाँ राख्यो?
कहाँ राख्यो हेर्नुहोस् त त्यसमा।
तिमीले राख्यो।
गफाडी यो मान्छेको तेरो त हड्डी हाँस्याला नि जान पाएको नि, ह्यान्डसम
खै त बाबु, घर बड्डी हाँसेपछि
घरपट्टि हाँस्या छि भयो, हड्डी हाँस्या त भने त फेरि।
ए बाबु
अझ बुरुस गर्ने, ए भगवान्, अझ बुरुस गर्ने तैँले जाने टाइम भयो क्या कान्छा?
भयो के नाटक नगर।
होइन एकैछिन त मैले 5 मिनट ए 2 सेकेन्डमा गरेँ होला।
के हो कान्छा, वरपर जाने बेला पुरा ब्रुस रुस गरेर चिटिक्क हुन मन लाग्छ त्यस्तो नि।
मोबाइल लिन त लाग्ला।
यसलाई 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 कान्छी त जानेनस् भिनाजुसँग, भिनाजु दिदीसँग किन रोए?
उही त आश्रम जाँदा यस्ता जान्थे।
मेरो पालो कट्टिएको छ भन्नु न अस्ति गएर।
तेरो पालो कटिसक्यो अरे भिनाजु, त्यही भन्नुहुन्छ।
अब फेरि जान्छन् होला,
अँ फेरि नरोएस् है,
छुट्टी हुन्छ नि चैतमा।
भान्जाले त पिट्छ नि फेरि प्याट रुने त होइन भान्जा?
कान्छी चैतमा छुट्टी हुन्छ नि परीक्षा दिएर, त्यतिखेर गएर बस्यो एक महिना।
हजुर
अँ एक महिना, एक महिना। दिदी सुन्नु त, नयाँ सालमा आउनु त होला, त्योभन्दा अगाडि चाडपर्व छैन।
नयाँ सालमा आउँछु कि साउन सङ्क्रान्तिमा आउँछु थाहै छैन।
अब जस्तो जस्तो सकेसम्म नयाँ सालमा आउनु होला।
कहिले र साउन
यता सुन्नुहोस् न, सुन्नुहोस् न
अर्को सालपछि।
के कुरा गरे आएर त्यस्तो?
भेनाजु, यता सुन्नुहोस् दिदी भेनाजु, हिजोको कुराले लिएर नि नराम्रो नमान्नु होला है। अब के गर्ने फेरि माइत ससुराली आयो बेला नु फेरि सुभाषले त आफ्नो भेनाजुलाई लखटो रे पुरा भन्ने त्यो कुरा पनि कसैले नगरिदिनु होला। भिडियो जति पनि उसले हेरिरहनु भएको छ। सो है, हामीले एउटा प्र्याङ्क मात्रै गर्न खोजेको, हामीले चाहिँ दिदी भेनाजुलाई यस्तो इन्टरटेनमेन्टको लागि, अब रमाइलोको लागि गर्न खोज्या, पिर नमान्नु होला भेनाजु है। ल हुन्छ दिदी, ल ल। अब चाहिँ भेनाजु नयाँ सालमा आउनुहुन्छ कि एकचोटि पलायन हुनभन्दा अगाडि आउनुहुन्छ नि?
ए तिमीले औषधि हाल्यौ? नै म त त्यही हो, म बाहिर जानुभन्दा पहिला।
एकचोटि अब भेनाजु बाहिर जान लाग्नु भएको छ, बाहिर जानभन्दा एकचोटि अगाडि आउनुहुन्छ। फेरि त्यतिखेर पनि म एउटा गजबवाला प्र्याङ्क सोचेर राख्छु भेनाजु, तपाईँलाई त्यतिखेर खतरा प्र्याङ्क गर्छु ल।
ल ल ल
ल गरिदियो। ल ल हुन्छ दिदी, ल
नमस्ते, जानु है।
हस्।
कहिले आउनुहुन्छ? मलाई खै त, मलाई नमस्ते खै।
आन्टीलाई पनि, आन्टीलाई त खुट्टामा ढोकिदिन्छ नि, खुट्टीमा, तैँले होइन, तैँले खुट्टीमा ढोकिदिने।
आउँदैन।
ल ल, bye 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 मामा भन्नु, बस्नु होला है भन्नु।
बाई बाई। ल राम्रोसँग जानु होला है।
ल बसेँ है त। ल बाई बाई।
ल ल बाई बाई बाई। दिदी, दिदी किन त्यहाँ बाटोमा बसेर बिचरा? दिदी बाई भनिदिनु यतातिर सबैजनालाई, बाई भनिदिनु नि दिदी।
ल ल सबलाई बाई बाई भनिदिउ,
Bye bye.
ल ल सबैजना राम्रोसँग जानु होला है।
Bye bye.
बाई बाई भनिदिउ,
ल ल भयो भयो भयो।
बाई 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 रे।
दिदी भिनाजु पनि घर जानुभयो, हजुरआमा अझै आउनु भएको छैन। दिदी भिनाजु मेरो हजुरआमासँग भेट हुन पाउनु भएन, सायद उतै बजारतिर हुनुहुन्छ होला। आज चाहिँ दिदी भिनाजु घर त जानुहुन्न, उतातिर फुपू घर बस्नुहुन्छ, अनि उतै हजुरआमा उतै हुनुहुन्छ, उतै भेट भएर जानुहुन्छ होला। सो अब हजुरआमा के अरे दिदी भिनाजु जानुभयो, घर भरिलो भएको थियो एकदमै के, भान्जासँग चल्ने लड्ने। ओहो हिजो त्यो प्र्याङ्कले झन् बाफ्रे बाफ कुरै नगरौँ। सो अहिले चाहिँ के गर्ने, लाटो भएको छौँ। कान्छी बहिनी पनि म्याउँ गरेको छ, म पनि म्याउँ। यो बुढी झन् बाहिर दिदीहरू गएको हेर्दै आँखा अलिअलि आँसु आँसु झार्दै गरेछन् क्या हो, के गर्ने हजुरआमा आएपछि रमाइलो हुन्छ सीता। कान्छा पनि भएन भनेर झन् कान्छो भाइ पनि गयो अहिले, सानो मेरो कान्छो भाइ भोलि आउँछ होला, झन् अलि भरिलो त हुन्थ्यो, झन् तिनजना मात्रै छौँ अहिले हामी घरमा। हजुरआमा आउनु भएको छ अरे है, माथि आउनु भएको छ अरे, म जाँदैछु। हजुरआमा, ओहो हजुरआमा, ल मिठो आशीर्वाद लिउँ न तपाईँको। कहिले लिउँ त खुट्टी, खुट्टी दिनु, खुट्टी खुट्टी, ल ल ल ल ल,
यहाँ हेर्नु न।
जुत्ता सित्ता होला।
केही हुन्न
ईश्वरजी भएस्, भाइमानी भएस्, यहाँ भात मलाई मानेस्, मलाई पालेस्, मलाई काशी गण्डकी तीर्थ सदानी ठाउँमा लैस्।
हजुर। मान्छु, एकदम। तपाईँ हुनुहुन्छ त कति घर उज्यालो थियो, तपाईँ यत्रो दिन किन बस्नुभयो?
भगवान्
माघीमा माघी गए मान्छे आज कति दिन भयो यति दिन लाउनु?
त्यही माइत गएको भइगयो, माइत गएको।
भेना दिदी भेनाजु आउनु भएको थियो, हजुरआमा आउनु भएको छ आज, भोलि बिहानै जाने कि भेनाजु है?
होइन बोही पनि हुँ जानुहुन्छ सँगै।
फेरि फर्केर जाने हजुरआमा हो र?
फर्केर जानुहुन्छ त।
हजुरआमा,
सामानहरू राखिदियो।
हजुरआमा फर्केर जानुहुन्छ दिदी भेनाजुसँग? के फेरि हजुरआमा फेरि अब बस्न पाउनु भएको छैन भेनाजु दिदी भेनाजुसँग,
केही ल्याएको छैन तिन ल्याएको
बिचरा यो बाटो बाटोमा है। बरु जाम एकछिन घर घर बसेर त आम्ला भेनाजु, अझ समय टाइम छ,
ढिलो हुन्छ।
होइन साइड नफर्काउँ के,
हिँड्ने बारीमा त ढिलो हुन्छ।
नफर्स।
आइसकेको फेरि फर्किनु राम्रो हुन्न।
ल अब हजुरआमाले फेरि के के ल्याउनु भएको छ कुन्नी, अब नजानु यिनी सामानहरू।
कपडा यिनी
ओहो के हो हजुरआमा यो?
टमाटर भाटा
टमाटर भात तरकारीहरू लिएर आउनु भएको छ, बुढो मान्छेले किन ल्याउनु भयो होला तरकारीहरू बोक्नु नसक्ने।
तर
अब
यिनी लुगा यिनी
हजुरआमाले तरकारीहरू लिएर आउनु भएको छ नि, के के तरकारी ल्याउनु भएको छ बुढो मान्छे भएर नि। अब के गर्ने, जान्छु भन्नुहुन्छ घर घर उतलतिर, घरै नगएर जान बिचरा नातिनी, नातिको माया के, नाति ज्वाइँको मायाले
बोको नि।
आम बाबुले ब्याग हेर अघि पहिला।
गर्दा बस्न पाएको छैन भनेर हिँडी गएको।
ब्याग हेर्नु न, आम बाबुको ब्याग
ल राम्रो सुस्ता सुस्ता जानु होला है।
बाई बाई ल हामी गयौँ
बाबुको ब्याग हेर्नु न।
ल
अब, बोही पनि हामीसँग जानु, भोलि आउनुहुन्छ कान्छासँग।
ल ल ल
राम्रोसँग बसे, अब आउँछु एकचोटि भेट्नु ल।
बाई सानो।
ल हजुरआमा बबाई भनिदिनु, धेरैको बबाई भनिदिनु,
बबाई बबाई, म त नाति नातिनीको मायाले बस्न पाइनँ, म फेरि जान लाग्छु म।
भोलि आउनुहुन्छ नि?
ओ र भोलि भोलि आउँछु।
ल हस् हस्,
नाति नातिनीको माया मरिन क्या।
उतै गएर माया मार्नुलाई है, उतै गएर। ल ल ल अब के गर्ने है कान्छी, झोला लिए है। अब हजुरआमाले ल्याएको त्यो अब सामानहरू तरकारीहरू यहीँबाटै बुढो मान्छेले के के लिनुभएको। अब सामान लगेर त जानु पऱ्यो, हजुरआमा अब घरमै नजाँदै अब जानुभयो। ओ बुढिया यहाँ हेर न, हजुरआमा त जानुभयो, आउनु भएको थियो नि, यो तरकारी के के ल्याउनु भएको छ, कान्छीले पनि झोला ल्याइदिएको छ, हेर त लौ त यहाँ के के छ लौ त, ए कति गोर्को छ हेर न। हजुरआमा त अब माया मरेन नाति नातिनीको, म जान्छु भोलि बिहान आउँछु भन्नुभयो, फोनै लागेन बिहान।
त्यो मैले बिहान नै फोन गरिदिनु तपाईँलाई भनेर। ऊ त्यो बस्नुहुन्थ्यो भने फुपूकोमा आउनुहुन्थ्यो यतिखेर, बिचरा दुःख बुढो मान्छेलाई हिँड्दै जान।
अँ के बुढो मान्छे बिचरा, लागेन क्या बिहान फोन, त्यही भएर।
अरे
ओहो
टमाटर टमाटो।
के हो यो सुकेको खुर्सानी नि?
खुर्सानी हरियो तपाईँको लागि।
ए यता हरियो पनि रहेछ खुर्सानी त मलाई त होला, तिमीले त खुर्सानी कस्तो हुन्छ थाहा पनि छैन नि तिमीलाई त होइन?
ए भाटा भाटा
भाँटा पनि छ, भाँटा पनि तरकारी बुढो मान्छेले के के लिनुहुन्छ कि भरे माइतबाट टमाटर लिनुभयो,
टमाटर।
टमाटरलाई भित्र खानु म आँखा अलिक फ्रेस हुन्थ्यो।
आङ खोला फ्रेस हुन्छ खै किन चक्कर लाग्यो
चक्क हिजोदेखि चक्कर लागेर।
कुन त गाडीमा बसाएर रिङ्गट लाग्यो भने गाडीमा पनि बसाएन फेरि बुढी। ल ओके गाइज, अब न्यू भिडियोमा भेटौँला, आजको लागि यति नै। तपाईँहरूको माझबाट हामी बिदा हुन चाहन्छौँ। नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला है त। ल ल गाइज, ल बाई।
बाई।